वैशाख 30 गते को एउटा माहौलमा उभिँदै गर्दा, अर्थात् स्थानीय तहको निर्वाचनमा जाने तर्खरमा हामी लाग्दै गरेको सन्दर्भमा म सबैभन्दा पहिला यही मञ्चबाट यहाँ सबैलाई आग्रह गर्छु कि अब भावावेशमा निर्णय गर्ने समय ढल्किसकेको छ, उत्तेजनामा निर्णय गर्ने समय पनि घर्किसकेको छ। लोभमा, लालचमा आफ्ना विवेकहरू बेच्ने समय घर्किसकेको छ। डरमा, त्रासमा, भुलभुलैयामा आफूलाई अनिर्णयको बन्दी बनाउने समय पनि घर्किसकेको छ। अब त्यो समय आएको छ, त्यो समय आएको छ जुन समयमा अब सही निर्णय नगरी अब हामीलाई सुख छैन। त्यो समय महत्त्वपूर्ण समय आइसकेको छ जुन समयले हामीलाई आफ्नो विवेक जागृत गर, जागरुक बना र अरूलाई पनि बनाऊ भन्ने परिस्थिति निर्माण भयो। र त्यसको लागि म यहाँहरूलाई चाहिँ धेरै टाढा लाँदिनँ। आज 78 साल चल्दैछ, 48 सालको कुरा गरौँ। हामीले 48 सालबाट अर्थात् 30 वर्ष अगाडिदेखि यस्ता जनप्रतिनिधिहरू केन्द्रमा, स्थानीय क्षेत्रमा छान्ने एउटा चाहिँ परिपाटी बसाले र यो पेरिफेरीमा 30 वर्ष बितेर गएको छ। 30 वर्ष। म हरेक नेपाली नागरिकलाई आह्वान गर्न चाहन्छु कि यो 30 वर्षको हामीले सटिक समीक्षा अब गर्नुपर्छ। यो 30 वर्षको गम्भीर र इमान्दार समीक्षा गर्नुपर्छ र त्यो समीक्षाले देखाएको बाटोमा अनि हामी अगाडि लाग्न सक्छौँ। म यो भन्दै गर्दा यहाँहरूलाई अहिलेको सन्दर्भसँग जोड्छु। तपाईँ हामीलाई थाहा छ देशको जनजीवन अस्तव्यस्त भइसक्यो। तपाईँ हाम्रो घरमा चुलो चौकोसम्ममा, अब स्कुलका फिसहरूमा पनि, लाउने लुगाहरूमा पनि, यातायातको चाहिँ सेवा शुल्कमा, भाडाहरूमा पनि अब महँगी अझै डरलाग्दो गरेर बढिरहेको। त यो किन भन्दा अगाडि पनि चर्चा भयो कि यो रुस र युक्रेनको युद्धले यो परिस्थिति आयो। यदि एउटा देश अर्को देशसँग लड्दा यो पृथ्वीको एउटा कुनामा भएको मुलुकमा अर्को मुलुक लड्दा नेपाल यसरी त्राहिमाम हुने अवस्था आउँछ, विक्षिप्त हुने अवस्था आउँछ, अस्तव्यस्त हुने अवस्था आउँछ। भनेपछि त्यो कति कमजोर जगमा हाम्रो देश चलिरहेको रहेछ भनेर हामीले समीक्षा गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई भन्छु, यो भन्दै गर्दा तपाईँहरू मेरो भान्सा महँगो भयो भन्दै गर्दा 7 महिना अहिले भएको छैन। साउनदेखि फागुनसम्मको हिसाब हेर्दाखेरि तपाईँको अरबौं अरबको चामल किनिएको छ। चामलको कुरा छोड्नुहोस्, 13 अरब भन्दा बढीको त मकै किनिएको छ। मकैको कुरा पनि छोडौँ, तपाईँ र मेरो भान्सामा दिनदिनै पाक्ने जुन तरकारी छ, यो बीचमा 7 महिनाको बीचमा गएको साउनदेखि अस्तिको फागुनसम्म हिसाब गर्दा हामीले तरकारी चाहिँ किन्न मात्रै पनि विदेशमा 24 अरब रकम सकिसकेका छौँ। जब हाम्रै गाउँठाउँमा हुने कोदो किन्न हामीले 50 करोड भन्दा बढी चाहिँ खर्च गरिसकेका। नुनदेखि सुनसम्म त किन्दै आएको कुरा हो। किन नेपालमा नुन नहुने, सुन पनि चिज हामीसँग थिए, हामीसँग छन्, हामीसँग हुन सक्छ। त्यो कुरा पनि किन्नलाई हामीलाई बाध्य पारिनुको अर्थ के हो भन्दा मुलुकलाई एउटा ग्रान्ड डिजाइनमा हालिएको छ। त्यो के हो भन्दाखेरि त्यो ग्रान्ड डिजाइन भनेको परनिर्भरताको ग्रान्ड डिजाइन। यसले गर्दा आज युक्रेन भनेको पृथ्वीको अर्को छेउतिर भएको देशमा बमबारी हुँदा तपाईँ र मेरो यहाँ खल्ती खलबलिएको छ। हाम्रो कुनै एउटा खास चुनाव चिन्हको प्रचार गर्दै गर्दा तपाईँ र मैले यो 30 वर्षको बीचमा सत्ता चलाइसकेका दलको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भनेर हिँडे गरिराखेको मान्छेहरू देख्दा अब प्रश्न सोध्नु पर्ने भएको छ।
यो त हेरेर होला नि त, हेर्दा त जे पनि
हामीले प्रश्न उठाउनु पर्ने छ। म यहाँलाई भन्छु, राम्रोसँग लगभग 2021 सालमा राम्रोसँग खुलेर राम्रोसँग चलेको त्यो वीरगञ्ज चिनी कारखाना भन्ने थियो। त्यसको चिनी यति पपुलर थियो कि नेपालमा मात्र नभएर भारतमा, बङ्गलादेशमा, श्रीलङ्कामा सम्म त्यो चिनी निर्यात हुन्थ्यो, पाकिस्तानमा सम्म त्यो चिनी निर्यात। तर 21 सालमा खुलेको त्यो कारखाना सफल एउटा चाहिँ कारखानालाई हेर्दा हेर्दै राजनीतिकरण गरियो, पोलियो, खाइयो। 39 सालमा यही गैँडाकोटमा खुलेको भिरकुटी कागज कारखानाले राम्रो मुनाफा दिइराखेको। त्यो मात्र होइन, नेपाललाई चाहिने जति पनि कागजहरू छन् त्यो कागजको 40% डिमान्ड माग त्यसले पुरा गरिराखेको थियो, आवश्यकता पुरा गरिराखेको। हेर्दा हेर्दै त्यसलाई पनि निजीकरणको नाममा, त्यसलाई चाहिँ निजीकरणको नाममा पोलियो, खाइयो।
खै रसिद झोलामा राखेको छु, अहिले दिन्छु म। दिनुहोस् न ल। अहिले छिटो।
लगभग 51 सालमा तपाईँ गोर्खा जाँदै गर्दा भेट्नुहुन्छ, बाटोमै छ त्यो गोरखकाली रबर उद्योग। यति राम्रोसँग चलेको त्यो थियो कि नेपालमा मात्र होइन, त्यसका रबरका चाहिँ उत्पादन मैले अगाडि भने जस्तो वीरगञ्जको चिनी जस्तै प्रख्यात भयो। त्यो भारतमा जान्थ्यो, श्रीलङ्का बिक्री हुन्थ्यो, पाकिस्तान बिक्री हुन्थ्यो, बङ्गलादेशमा बिक्री हुन्थ्यो। त्यसलाई पनि बिस्तारै बिस्तारै अचड्दै लगियो। राजनैतिक रूपमा बिस्तारै त्यसलाई ध्वस्त पार्दै लगियो र आज मरणासन्न अवस्थामा पुग्यो। मैले एउटा यहाँ तपाईँ हामी हेर्छौँ, यी जुन गाडीहरू चल्छन्, यी गाडीमा चल्ने इन्धन मात्रै होइन, यिनमा लाग्ने हरेक पाट पूर्जाहरू आज नेपालभन्दा बाहिरैबाट आउँछ। नेपालमै बनिराखेको परिस्थितिलाई योजनाबद्ध तरिकाले अन्त गरियो। भिरकुटी कागज कारखानालाई निजीकरण गरेर अन्त गरियो, तर वीरगञ्ज त निजीकरण भएकै थिएन, गोरखकाली भएकै थिएन, चलिराखेको कारखानाहरू चाहिँ खतम भयो। यस्ता दर्जनौं उदाहरणहरू छन्। त यो म प्रसङ्ग किन उठाइराखेको छु भन्दा, यो प्रसङ्गको चर्चा म किन गरिराखेको छु या हामी किन चाहिँ यस विषयमा चाहिँ गम्भीर हुन जरुरी छ भन्दा, तपाईँ र मैले सोचौँ, नेपालमा बिजुली उत्पादन भएको 111 वर्ष भयो। एसिया भनेको यत्रो ठुलो महादेश छ, महादेशमा दोस्रो देश हो जसले पानीबाट बिजुली निकाल्ने प्रविधि ल्यायो। तर 111 वर्ष अगाडि बिजुली निकालेको मुलुकलाई आज कुन अवस्थामा राखिएको छ? 111 वर्ष अगाडि बिजुली निस्किएको मुलुकमा आज पनि कुनै पनि घोडा गाडीहरू बिजुलीबाट चल्ने गाडीहरू चल्दैनन्। बरु हिजो हेटौडाबाट काठमाडौँ चल्ने, काठमाडौँबाट ललितपुर चल्ने ट्रली बस र हेटौडाबाट काठमाडौँ चल्ने रोपवेहरू जुन बिजुलीले चल्थे, हामीलाई डिजल पेट्रोल चाहिँदैन थियो, त्यसलाई पनि योजनाबद्ध रूपमा समाप्त पारे।
त्यहाँ मेरो झोलामा छ, झोलाको साइडमा छ।
समाप्त पारे। यसले तपाईँ हामीलाई यो मुलुकलाई औद्योगिकरणको बाटोतिर जानबाट छेक्ने कुनै खलनायक छन् भने यो 30 वर्षभित्रमा शासन सत्तामा बस्नेहरू नै हुन् भनेर तपाईँले मैले अब किटेर भन्न सक्नुपर्छ। तपाईँ र मेरो घरमा, गाउँघरमा जग्गा जमिन बाँझो राखेर सबै कुराहरू चाहिँ विदेशको भर पर्न बाध्य पार्ने, परनिर्भर बनाउने कुनै कुलङ्गार छन् यदि यो देशमा भने यो 30 वर्षभित्र जो जो सत्तामा गए उनीहरू नै हुन् ती खलनायक, ती कुलङ्गार भनेर तपाईँ र मैले निर्धक्कता साथ अब चिनाउन सक्नुपर्छ। यी खलनायकहरू हामी चिनाउन सक्दैनौँ, यी खलनायकहरूलाई जनताको अगाडि पर्दाफास गर्न सक्दैनौँ। र यो खलनायकका कर्तुतहरूलाई हामीले जनताको बीचमा पूर्ण चाहिँ सत्य साथ राख्न सक्दैनौँ भने राजनीतिक लडाईँ चाहिँ जित्न सकिँदैन, निर्वाचनको लडाईँ पनि जित्न सकिँदैन। र म यहाँहरूलाई के भन्न चाहन्छु, यो प्रसङ्ग उठ्दै गरे आज धेरै पहिला देशलाई अहिले कहाँ पुर्याइएको छ भन्दा यो पार्टीका एकजना संस्थापक नेता गोरेबहादुर खपाङ्गीले यस्तै गरेर 30 वर्ष अगाडि गरेको एउटा चर्चित भाषणको एउटा कुरा भन्न चाहन्छु। उहाँले के भन्नुहुन्थ्यो भने नेपालमा किन विकास हुँदैन भने भएन र आउने दिनमा यिनीहरूको नेतृत्वमा हुँदैन, किनभने सत्तामा बस्नेहरू माग्ने चिन्तनका छन्, सत्ता चलाउनेहरू माग्ने संस्कारवाला छन्, सत्तामा बस्ने शासकहरू दिन होइन लिन मात्रै खोज्ने अवस्थामा चाहिँ खुसी हुने अवस्थाका छन्। अनि उहाँले उदाहरण दिएर भन्नुहुन्छ, यदि नेपालबाट संसारमा अर्को कुनै चन्द्रमामा गएर देश बन्यो, संसारभरि त मागेरै खाइराखेका छ, अब चन्द्रमामा पनि कुनै देश बन्यो भने रकेट चढेर गएर भए पनि नेपालका सत्ताधारीहरू त्यहाँ पनि ऋण माग्न जाने छन् भने। अस्ति एमसीसी पास गर्ने दिन देशको संसदमा एउटा जल्दो बल्दो काङ्ग्रेसका नेताले भन्दै थिए, ल्याउने हो, माग्ने हो, खाने हो, उताबाट 50 खाने, यता 60 खाने, उता 70 खाने, अरब अरब माग्ने हो, खाने हो। यो मागेर खाने कुरा गर्दा देश कस्तो अवस्थामा पुर्याए भन्दा मैले एउटा साँच्चैको घटना सुनेको थिएँ कि एकजना मान्छेलाई असाध्यै मासु खान मन लाग्यो अरे। मासु कतै खान नपाएपछि उसले के गर्यो भने त्यो गाउँघरमा हुन्छ नि हलो र जुवालाई बाँध्ने के एउटा के अरे नारा भन्छ होइन, त्यही देखेर भए पनि मुख मिठायो अरे,
त्यो बुढा त खुब हाँसेछ।
अनि खायो पनि भन्छ। त यति साह्रो पनि हुनु राम्रो होइन। एमसीसी को नाममा जसरी मागेर खान खोजेका छन् नि, हो यो मासु खान मन लाग्यो भनेर त्यो जोत्ने नारा खाए जस्तो हो, पच्दैन। हेर्नु होला, यो पच्दैन, देशलाई पनि पच्दैन, यिनलाई पनि पच्दैन जसले जसले खाएका छन्। चुनाव आउँदैछ, अरू बेला भेट नभए पनि घर दैलोमा भेटिन्छन्, अलिकता ध्यान दिएर सुँग्नु होला, पच्दैन यिन, अलिक ख्याल गर्नु होला, यिनको डकार चाहिँ पच्दैन, तपाईँले चाहिँ थाहा पाउन सक्नु। आज मुलुकलाई यो मगन्ते अवस्थामा पुर्याइएको म यहाँहरूलाई भन्न चाहन्छु। अब हामीले प्रश्न सोध्छौँ, जब हाम्रै गाउँघरमा खेतमा हुने मकै विदेशबाट किन्न बाध्य पार्ने अपराधी को हो? त्यो अपराधी खोज्ने कि नखोज्ने?
खोज्ने।
खोज्ने कि नखोज्ने? त्यो अपराधीलाई जनताको अगाडि चिनाउने कि नचिनाउने?
चिनाउने।
जब हाम्रै घर आँगनमा करेसाबारीमा फल्ने तरकारी वर्षमा 24, यो त 7 महिनामा 24 अरब भयो, एक वर्ष पुग्दा त लगभग 30-35 अरब पुग्छ। त जब हरियो तरकारी पनि विदेशतिर गएर किनेर खान बाध्य पार्ने अपराधीलाई अब तपाईँ र मैले जनताको अगाडि चिनाउने कि नचिनाउने?
चिनाउने।
आफन्तलाई चिनाउने कि नचिनाउने? आज यो कुरा तपाईँ र मैले हिम्मत गर्दैनौँ भने यस्तै कुलङ्गरको शासनमा बस्नुपर्छ। स्थिति यो आउन सक्छ कि यो मुलुक सयौं वर्षको लागि ठेक्कामा दिने जस्तो परिस्थिति। ठिक त्यस्तै जसरी श्रीलङ्काले ऋण लाएर ठेक्न नसकेर आफ्नो ठुलो सबैभन्दा महत्त्वपूर्ण कमाई खाने ठाउँ बन्दरगाह चीनलाई बुझाउनु पर्यो सयौं वर्ष। यो परिस्थिति आउँछ तपाईँ र मेरो देशमा। अहिले म यहाँलाई भन्दैछु, यदि देशमा शासन सत्ता ठिक भएन भने अहिले श्रीलङ्कामा 1 लिटर दुधलाई 2000 रुपियाँ पर्छ, पेट्रोल डिजल किन्न पाइँदैन। अरू कुरा छोड्नुहोस्, सरकारसँग पैसा नभएर कागज किन्न ल्या सकेन, विदेशबाट ल्याउनु पर्ने कागज किन्न सकेन। कागज किन्न नसक्दा त्यहाँको केटाकेटीले स्कुलमा जाँच दिन पाएन। त कति बिजोग अवस्थामा। हामीलाई पनि यही पाराले यही तरिकाले हाम्रो देश चलाउने प्रयास भइरहेको छ। सावधान हुनु, हामी सावधान हुनु अनिवार्य छ। हामीलाई पनि त्यही बाटो हिँडाउन खोजिएको छ। म यहाँलाई भन्छु, यो मागेर खाने चलन जुन छ नि, राणा शासन जानलाई एक महिना पनि बाँकी थिएन। राणा शासन 2007 साल फागुन 7 गते सकियो। त्योभन्दा अझै एक महिना अगाडि 2007 साल माघ महिनाको 10 गते राणा सरकारले इतिहासमा पहिलो पटक अङ्ग्रेजसँग एउटा अमेरिकासँग सम्झौता गर्यो। जुन सम्झौता अनुसार पहिलो पटक त्यो बेलामा अमेरिकाले $2200 नेपाललाई दियो। कति? 2200। अब त्यो 2007 साल माघ 10 गते अमेरिकाबाट लिएको 2200 अमेरिकी डलरबाट बढ्दै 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 आएर ऋण सहायता अनुदान भन्ने नाममा नेपालका सत्ताधारीले कति ल्याएछन् त भन्दा 268 खरब। त्यो पैसालाई यहाँ हजारको नोट बनाएर गन्ने हो भने तपाईँ हामी सबैको दारी जुङ्गा कपाल सबै फुलेर सेतै होला, पैसा भ्याइन्न। त्यति पैसा अ होइन ख 268वटा अरब ल्याएर पनि देशलाई यो अवस्थामा राख्ने को? 268 अरब विदेशको ऋण सहायता अनुदान खाएर पनि देशलाई यो मगन्ते अवस्थामा राख्ने चाहिँ अपराधी हो कि होइन?
हो।
त्यो अपराधीलाई चिनाउने कि नचिनाउने?
चिनाउने।
पुरानो कुरा नगरौँ। 48 सालदेखि यहाँसम्मको हिसाब गर्ने भने यो अपराधी भन्ने कुरा को हुन् चिनिन्छ।
मान्छेको चेतना के?
म यहाँलाई भन्छु, अगाडि प्रदेश अध्यक्षले पनि भन्नुभएको थियो, नेपालका एकजना प्रधानमन्त्री चुनावको मुखमा भारत गए।
किन गए भन्दा पैसा माग्न भन्नुभयो, धेरैले बुझिसक्नु। म एउटा प्रश्न, यही व्यक्ति जो आज प्रधानमन्त्री हुनुहुन्छ उहाँले भारतको प्रधानमन्त्रीसँग के भन्यो भने 25 वर्ष अगाडि जे गर्न भनेर महाकाली सन्धि गरेको हो त्यो काम गर्न पर्यो भन्यो। म फेरि दोहोऱ्याएर भन्छु, 25 वर्ष अगाडि जे काम गर्ने भनेर महाकाली सन्धि गरेको हो, म प्रधानमन्त्री भएको बेलामा त्यो बेलामा आजसम्म त्यो काम भएन, अब त्यो काम सुरु गरौँ भन्यो। अब बुझ्नुहोस्, यही मान्छे प्रधानमन्त्री हुँदा 25 वर्ष अगाडि महाकाली जुन सन्धि भएको थियो त्यो सन्धि किन भएको थियो भनेर थाहा पाउनलाई भनेर विश्वास लागेन भने हामी महेन्द्रनगर पारी, पश्चिमको महेन्द्रनगर, आजकल भीमदत्त नगर भन्छन्, त्योभन्दा पारी जानुपर्छ, टनकपुर भन्ने ठाउँमा पुग्नुपर्छ। त्यो टनकपुरमा त्यो बेलाको भारतले महाकाली नदीमाथि ड्याम बनाएर, बाँध बनाएर लगभग लगभग सबै जसो पानी उसले आफ्नो चाहिँ देशतिर फर्काएर लगेको थियो। पानी चाहिँ सिमानाको महाकाली नदी हाम्रो पनि, तर एकलौटी बाँध बनाएर सारा पानी भारततिर लगेको थियो। त्यो चाहिँ टनकपुर भन्ने ठाउँमा देखिन्छ। अब यो त्यो कुरा चाहिँ नेपालसँग सन्धि नगरिकन गरेको हो। त्यो सन्धि अब कसरी चाहिँ त्यसलाई चाहिँ वैधानिक गराउने त भन्दा यो 49 सालमै भइसकेको कुरा थियो, 53 सालमा ल ल अब यो टनकपुरको कुरा छोडौँ, महाकाली नै चाहिँ एउटा सन्धि गरौँ, पानी पनि बाँडौँ, बिजुली पनि बाँडौँ। अब कुरा बुझ्नुभयो, जुन सन्धिबाट नेपालले पानी पाउनु पर्ने, बिजुली पाउनु पर्ने, त्यो सन्धि बारेमा कुनै प्रगति भएको छैन। तर जुन काम त्यहाँ भारतले नसोधेर सिङ्गो महाकालीको पानी आफ्नो भारतमा लगेको छ, एकलौटी रूपमा बिजुली प्रयोग गरेको छ, हो त्यो चिजलाई ढाकछोप गर्ने। त सिङ्गो देशको सम्पदालाई यसरी अर्काको चाहिँ पोल्टामा, यसरी अर्काको फाइदामा लैजाँदा पनि चुपचाप थुरुरुरुरु कामेर कुनै एक शब्द बोल्न नसकेर अझै महाकाली सन्धि गर्नेहरू राष्ट्रिय अपराधी हुन् कि होइनन् भन्ने कुरा आज पुष्टि भयो कि भएन? तर म भन्छु, पैसा जोगाउँदै गर्नुहोस्, हरेक नेपाली चाहिँ टनकपुर जानुपर्छ, अनि बल्ल जाँगर चल्छ। बुझ्नुभयो? सलल्ल पानी बाँधेको ड्याम चाहिँ जब हाम्रो नदी अधिकार अर्कैको देख्नुहुन्छ नि, अनि तपाईको रगत तातेन भने तपाईँ नेपाली होइन। यति कुरा पनि बुझेनौँ भने तपाईँ र मैले यो देशका कुलङ्गार को हो भनेर कसरी चिन्छन्? ल त्यो टाढाको कुरा भयो, त्यहाँभन्दा पहिला ऊ यहाँ गण्डकमा जानु होला। गण्डक भनेको बुझिँदैन। ऊ अगाडिका सुस्ताका साथीहरू जुन आउनुभयो, त्यो गण्डकको समस्याबाट सबैभन्दा पीडित भएर बसेका साथीहरू। म प्रसङ्गमा चल्दा यहाँ चाहिँ आज 82 जना साथीहरू यहाँ हाम्रो संलग्नता सहभागिताको लागि आउनुभयो, ज्ञापन पत्र पनि दिन आउनु भएको छ, पार्टीमा पनि लाग्नु भएको। यहाँहरूले उठाएको जायज मुद्दालाई जनमुक्ति पार्टीले अवश्य पनि न्यायको लागि उठाउनेछ भनेर म भन्न चाहन्छु। त उहाँहरूलाई पनि सोध्न सकिन्छ त्यो सुस्तामा। हामीले नारायणी भन्छौँ, त्यहाँ गण्डक भन्ने ठाउँ छ। त्यो पानी जुन छ,
समात्नुहोस् न, म पिसाब लगाएर आएको।
त्यो पानी नेपालको जमिनबाट, नेपालको जमिनको प्रयोग गरेर नेपालको पानी जसरी लगिएको छ र त्यो बापत नेपालले केही प्राप्त भएको छैन।
कसले?
त्यो 2016 सालको गण्डक सम्झौताको कारणले भएको छ। गण्डक सम्झौता गरेर मुलुकको सम्पदा त्यो नारायणीको पानी झन्डै 100 वर्षको लागि भारतलाई बुझाउने दल यही छन्। ती पात्रहरू अहिले पनि छन्, अहिले पनि भोट मागेर हिँड्छन्। यिनीहरूलाई तपाईँ र मैले चिनेर मात्रै पुग्दैन, चिनाउनु पर्छ। के गर्नुपर्छ? चिनाउनु पर्छ। यस्ताहरूलाई देख्दा नेताजी आयो भनेर यसरी सुल्टो ताली बजाउने होइन। अब यस्ताको लागि ताली त बजाउने, उल्टो हातबाट बजाउने ताली। अब उल्टे तालीको चलन ल्याउनुहोस्, अनि बल्ल थाहा पाउँछन् कि हामी गानमा जानुहुन्छ अब हुँदैन। त्यो 16 सालको कुरा हो। त्योभन्दा अगाडि 12 सालमा ठुलो कोशी नदीमा जानुहोस्, जहाँबाट प्रदेश नम्बर 2 र उसको चाहिँ सिमाना त्यहाँ छुट्टिन्छ सप्तरीको। त्यति ठुलो नदी, त्यहाँको पानी पनि 100 वर्षभन्दा बढीको लागि बिना शर्त बिना उपलब्धि हस्तान्तरण गर्यो। त तपाईँ र मैले यो बुझेनौँ, नेपाली जनताले यो बुझेन कि जसले हिजो राष्ट्रघात गरिसकेको छ त्यसले फेरि पनि राष्ट्रघात गर्नेवाला छ। जसले हिजो जनतामाथि विश्वासघात गर्यो त्यसले भोलि पनि विश्वासघात गर्नेवाला छ। टनकपुर महाकाली सन्धि गरेर राष्ट्रघात गर्नेहरूले त्यसको 25 वर्षपछि एमसीसी सम्झौता गरेर अर्को राष्ट्रघात गरे हो कि होइन? तपाईले यो मैले एमसीसी बारेमा धेरै बहस नगरे पनि अहिले भर्खरै हिजो आजको कुरा भन्छु। इन्डियाको सेनाको जेनरल भइसकेको मान्छे अशोक मेहता, उनी सैन्य विज्ञ पनि हुन्, सुरक्षा विज्ञ पनि हुन्, सेनाका जेनरल भइसकेका मान्छे। उनले के भने, नेपाल आजसम्म फागुन 15 भन्दा अगाडिसम्म पृथ्वीनारायण शाहको पालादेखि 2078 साल फागुन 15 सम्म अगाडिसम्म भारत र चीन नामको दुईटा ढुङ्गाको बीचको एउटा तरुल जस्तो थियो। अब 15 गते फागुनमा एमसीसी पास गर्यो। अब नेपाल दुईटा ढुङ्गाको होइन, तीनटा ढुङ्गाको बीचको तरुल हुन पुग्यो। नेपालले चाहिँ अब सावधान हुनुपर्छ। हामीले भने हो र यो कुरा, त्यो त सैन्यविदले भने। यही हाम्रो दक्षिणको सीमामा रहेका मुलुकको सेनापति भइसकेको मान्छे त कति समस्यामा छ भन्ने कुरा, कसरी गइराखेको छ भन्ने कुरा अब बिस्तारै त उठिरहेको। त्यसले गर्दा यो अब म धेरै समय लिएँ, छोटकरीमा अब म के भन्छु, मुलुक र बेकुफ बनाउने होइन। म चुनौती दिन चाहन्छु, यदि तपाईले काम गरेको हो भने तपाईले जितेको स्थानीय ठाउँमा घोषणापत्रमा के लेख्नुभयो भएको थियो 5 वर्ष अगाडि, के के काम चाहिँ गर्नुभयो त्यो चाहिँ ब्यानरमा टाँसोस् ल, यही चौरामा पनि टाँसोस्। उदाहरणको लागि यो एमाले जितेको ठाउँ हो, म एमालेलाई भन्छु, तपाईले नयाँ घोषणापत्र किन उ गर्नु हो? यहाँ ठुलो टाङ्नुहोस्। 74 सालमा घोषणापत्रमा के के गर्छु भनेको थियो। अनि के के काम पुरा गर्यो? काङ्ग्रेसलाई पनि त्यही भन्छु, चुनाव जित्ने जति पनि दल छन्, म विनम्रतापूर्वक पनि भन्छु, चुनौतीका साथ पनि भन्छु, नयाँ घोषणापत्र बनाउनु जरुरी छैन। तपाईँ प्रचारमा हिँड्नु जरुरी छैन। तपाईँले राम्रो काम गरेको छ भने किन प्रचार गर्नु पर्यो? जनताले यसलाई नै फेरि दिने भनिहाल्छन् नि। ब्यानर बनाउनुहोस्। तर जनमुक्ति पार्टी अब आएर जोडियो यहाँ। के म उद्घोष गर्दैछु कार्यकारी अध्यक्षको नाम, जनमुक्ति पार्टीले चुनाव जित्यो भने त्यो जितेको ठाउँमा बाहिरै बोर्डमा घोषणापत्र टाँगेर राख्छ, हेर्नुहोस्, बुझ्नुभयो? अनि त्यो घोषणापत्र अनुसार काम गर्छ। काम गरेन भने हामीलाई जनमुक्तिले झुक्कायो भनेर पुलिस रिपोर्ट गर्नसम्म हामी अधिकार दिन्छौँ। ल, तर जसले जितेको छ त्यसका पनि घोषणापत्र अब हामी राख्नेवाला छौँ। म हरेक सदस्यलाई भन्छु, चुनाव लड्ने हरेक पार्टीको घोषणापत्र लेमिनेसन गरेर राख्नु होला ताकि नच्यातियोस्। घोषणापत्रमा लेखेको कुरा चुनाव जितेर लागू गरेन भने जनमुक्ति पार्टीले एक्सन गर्नेवाला छ। अब
ओ हो हो हो।
त्यो एक्सन भनेको धेरै किसिमको हुन्छ, त्यो पछि भनौँला, तर एक्सन कन्फर्म गर्छ,
ठिक छ, ठिक छ, अब सोध्नु नि पऱ्यो कि बाजेलाई कस्तो लाग्यो भनेर।
बुझ्नुभयो? एमाले ठग्यो, काङ्ग्रेसले ठग्यो, राप्रपाले ठग्यो भने आइसक्रिम खाएर चित्त बुझाएर बस्दैन जनमुक्ति। ठगेपछि जनतालाई आह्वान गरिन्छ, हस्तक्षेप गरिन्छ, एक्सन गरिन्छ। हामी माथि पनि एक्सन गर्न पाउँछौँ, हामी त खुल्ला छ। आजबाट मात्र होइन, घोषणापत्रमा लेखेको कुरा कुनै दलले चुनाव जितेर पुरा गरेन भने त्यसलाई अदालतमा लगेर त्यो दलको विरुद्ध, त्यो नेताको विरुद्ध, त्यो उम्मेद्वारको विरुद्ध, जनप्रतिनिधिको विरुद्ध मुद्दा लड्न पाइन्छ भनेका छौँ हामीले। अब यो कुरा तपाईँ र मैले सुनेर मात्र पुगेन, सुनाउनु पर्ने भयो। कसैको कानेगुजी भरिएर नसुनेको रहेछ भने कान कोट्याउने एउटा काँटी दिएर कोट्याएर पनि सुनाउनु पर्ने। त नसुनी त भएन। के तपाईँ र म त्यो श्रीलङ्का जस्तो भइसकेपछि बल्ल होसमा आउने? तपाईँ र म युक्रेन जस्तो भइसकेपछि बल्ल होसमा आउने? त्यो हुँदैन। म अहिले नै यो मञ्चमा भन्छु, यहाँ पछाडि चाहिँ प्रथम शहीद हुन त एकजना मान्छेलाई घरिघरि के के लाग्छ होइन, आफै आफ्नै पालामा पनि प्रथम शहीद दिवस पर्यो। अहिले हिजो अस्ति चाहिँ प्रथम शहीदको बारेमा चाहिँ एउटा भाषा बोल्दै थियो। त्यो व्यक्तिले चाहिँ बहस गर्न पाउँछ, बिल्कुल पाउँछ व्यक्तिले, तर तपाईँ यो देशको सरकार प्रमुख भइसकेको मान्छेले त्यसरी बोल्दाखेरि त्यसको अर्थ चाहिँ धेरै लाग्छ, विचार गर्नु। यही प्रसङ्गमा यो बुटोल भन्ने जुन छ, म अब बिट मारे, यो बुटोल भन्ने ठाउँमा उजिर सिंहले 200 वर्ष अगाडि यहाँ नलडिदिएको भए यो अङ्ग्रेजले लान्थ्यो, यो बुटोल सुटोल जम्मै चाहिँ अहिले इन्डियाको एउटै भाग हुन्थ्यो। अब त्यही उजिर सिंहको चाहिँ तपाईँको मूर्ति पनि देख्न नसक्ने मूर्ख भन्ने यही छन् फेरि पागलहरू। त्यसलाई समात्न नसक्ने चाहिँ निकम्माहरू पनि फेरि यही छन्। संसारमा बुद्ध जन्मेको धरतीमा पाइला टेक्न पाए के होला भनेर ऊ मान्छे अब अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसक्यो, डाइरेक्ट यहाँ आउनेवाला छन्। त्यहाँ चाहिँ बुद्धको चाहिँ के भन्दाखेरि शालिग तोडफोड गर्ने मानसिक रोगी अपराधी पनि यहीँ छन्। त्यस्तालाई कारवाही गर्न हिम्मत नभएका प्रशासन पनि यहीँ छ। तपाईँ सोच्नुहोस् त, हो त मूर्ति, तर त्यो मूर्तिसँग जोडिएको आस्था, पवित्रता, यो चिज बुझ्न नसक्ने शासन प्रशासन चलाउनेले देशको इतिहासबाट शिक्षा पनि लिँदैन, देशको इतिहासको सम्मान पनि गर्दैन। जुन सत्ताधारीले इतिहासबाट शिक्षा लिँदैन, जुन सत्ताधारीले इतिहासको राम्रो पक्षको जगेर्ना गर्न जागर गर्दैन, त्यस्तो सत्ताधारीले कहिले पनि त्यो देशमा राम्रो शासन चलाउन सक्दैन भन्ने कुरा संसारमा प्रमाणित भएको कुरा हो। यहाँ पनि हामीले यसरी नै बुझ्नुपर्छ। अन्तमा यो हामी जनता जागौँ अभियान भाग 1 को चौथो महिनामा चल्दा प्रदेश स्तरमा सभा गरिरहेको मेरो आग्रह यही छ कि हामी बिल्कुल व्यक्तिगत चिन्तनभन्दा माथि उठ्नुपर्छ, हामी दलको चिन्तनबाट पनि माथि उठ्नुपर्छ र यो 30 वर्षको समीक्षा गर्नुहोस्। होइन भने बहुदल, नामै बहुदल, नाम चाहिँ बहुदल भन्ने, तर बेहोरा चाहिँ हाम्रो के उही दल। बहुदल भनेको त यो दल भएन भने अर्को दल भनेको हो, अर्को दल भएन भने अर्को दल भनेको हो। तर हरेक चुनावमा उही दल, उही दल। हाम्रो यस्तो बेहोरा नहोस् कि यो तराईमा अन्य अर्थ नलागोस्। मान्छेहरू अरू बेला भयो भने चाहिँ लौरो लिएर दगुरिराखेको देखिन्छ कहिले कहिले। के हो भनेको त यहाँ सर्प थियो, त्यो सर्प मार्न हिँडेको भन्छ। बुझ्नुभयो? वर्षमा 364 दिन चाहिँ मान्छे सर्प देख्यो भने लौरो बोकेर हिँड्छन् के सर्प मार्न। 65औं दिनमा, 365औं दिनमा दुध बोकेर कटौरामा हिँडिराखेको हुन्छ। अनि कता हिँडेको हो भन्यो भने होइन यसो सर्प देखिन्छ कि भनेर दुध चढाउनु। हिजो अस्ति त मार्छु भनेको होइन, हिजो अस्ति कुरा अर्कै हो, आज त नागपञ्चमी हो। यो चाडपर्वमा चाहिँ ठिकै छ, एउटा मूल्य मान्यताको शिक्षा बेग्लै कुरा हो। तर यो संस्कृतिलाई हामीले राजनीतिमा कसरी लागू गर्यौँ भने जुन दलले देश बेचे, जुन देशले भ्रष्टाचार गरे, जुन देशले देश खतम बनाए भने 4 वर्ष 5 वर्षमा 4.75 वर्ष के लगभग 5 वर्ष पुग्न बाँकी 1 महिना हुँदासम्म त्यो दललाई गाली गर्ने नेपालीहरू थुप्रै छन् यहाँ, लगभग सबैले गाली गर्छन्। तर जब भोट हाल्ने बेला आउँछ 5औं वर्षको अन्तिम महिना, अनि तिनैले फेरि त्यो गाली गरेको दलको झन्डा बोकेर हिँडेको हुन्छ। ए डाक्टर साहब, ए इन्जिनियर साहब, कता हो झन्डा बोकेर भनेको, अब हिँड्नै पर्यो। होइन तपाईँ त यो पार्टीलाई गाली गर्ने पार्टी होइन र भन्दा जे जति गाली गरे पनि पार्टी त आफ्नै हो पो भन्दो रहेछ। बदमास काम गर्ने कुनै पनि पार्टी आफ्नो हुँदैन। यो कुरा हरेक नेपालीले आफ्नो दिमागबाट निकाल्नु। भ्रष्टाचार गर्ने पार्टी कुनै पनि आफ्नो पार्टी हुँदैन, यो दिमागबाट निकालिदिनुहोस्। मुलुकलाई कमजोर, परनिर्भर, गरिब र दुखी अवस्थामा पुर्याउने कुनै पनि पार्टी आफ्नो पार्टी हुँदैन। त्यो पार्टीबाट जति सक्यो छिटो मुक्ति खोज्नुहोस्। अहिलेलाई यस्ता निकम्मा पार्टीहरूबाट मुक्ति दिनलाई राष्ट्रिय जनमुक्ति पार्टी आएको छ। अहिलेलाई यसलाई विश्वास गर्नु। यो कुरा हामी ढुक्कसँग चाहिँ भन्न सकौँ, यो कुरा ढुक्कसँग सन्देश फैलाउन सकौँ। आजको मितिमा म यति कुरा भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जनमुक्ति जिन्दाबाद। नमस्कार।